आज चाहिँ बिहानको 4 बजे उठेर अनि बजारमा गएर कुखुराहरू बेचेर अनि गाइज मैले कति पारेँ होला त कुखुराको पैसा चाहिँ धेरै नकमाए पनि 40-50 हजार त यो मुठोभित्र चाहिँ छ है त गाइज। हेलो हेलो फ्यामिली, के छ के छ के छ? मेरो चाहिँ ठिकठाक छ है त, अनि हजुरहरूको पनि ठिकठाक नै होला। अहिले चाहिँ बिहानको 4 बजेको छ अनि आज चाहिँ म जाँदैछु कुखुरा बेच्नको लागि। बिहान 4 बजे गाइज, कहिल्यै नउठ्ने मान्छे उठेर हिँड्दैछु निन्द्रा निन्द्रामै। उठेर मुख सुख धोइ पखाली गरेर अनि मुख पुछेर मात्रै हिँडेको थिएँ कि म त 1 मिनट पनि घर नबसिकन, पानी शुद्ध नखाइकन हिँडिरहेको ठुलोबुवाको घरतिर। अनि ठुलोबुवाको घरतिर पनि आइपुगेँ। त्यसपछि ठुलो मम्मीले चाहिँ यता चिया बनाएर राख्नुभएको रहेछ, ब्ल्याक टी बनाएर राख्नुभएको रहेछ, अनि तातो पानी पनि बनाएर राख्नुभएको रहेछ। चिया खाऊ भन्दै हुनुहुन्थ्यो, मलाई खानै मन लागेन, अनि पानी मात्रै पिएँ। अनि त्यसपछि हिँड्न लागेको। अब चाहिँ कुखुरा लिन आउने मान्छे फेरि 3:30 बजे नै आउनुभएको रहेछ क्या हो, लगभग 3 बजे नै हिँड्नुभएको रहेछ क्या हो। कुखुरा सुखुरा सबै प्याक गरेर बसिसक्नु भएको रहेछ म पुग्ने बेलासम्म। अनि हामी चाहिँ लाग्छौँ टक्क गाडी स्टार्ट गरेर। अनि कुखुरा चाहिँ ठुलोबुवाहरूको है त गाइज। हिजो चाहिँ ठुलोबुवाले भनिसक्नु भएको थियो बिहान छिटो उठेर चाहिँ उता जानुपर्ने भयो, म चाहिँ मन्दिरतिर जानुपर्ने छ, तँ चाहिँ गएर आइदे है भन्दै हुनुहुन्थ्यो, त्यही भएर हिँडिदिएको क्या। अनि यता बाटो बिचतिर आइसकेपछि फेरि दुईवटा त्यहाँ पनि हाल्नुपर्ने रहेछ क्या, दुईवटा कुखुराहरू चाहिँ, दुईवटा होइन दुईवटा यो ठुलो क्यारेटको 2 क्यारेट हाल्नुपर्ने रहेछ। अनि त्यहाँ पनि कुखुरा उठा गरेर हामी चाहिँ फेरि लाग्छौँ बजारतिर। रातिको समय भएर होला गाडी पनि एउटा थिएन, एक दुईवटा बाइक अनि एक दुईवटा टिप्परहरू मात्र भेटेको थियो कि। अनि हामी चाहिँ आइन्छ यता पोखरा बजारमा ठ्याक्कै पृथ्वी चोक, अहिले चाहिँ लखन चोक भन्दो रहेछ, उनै बोर्ड नै चेन्ज गरेर रहेछ त्यहाँको चाहिँ। अनि लगभग हामी चाहिँ 1 घन्टा गाडीमा कुदिसकेपछि चाहिँ कुखुरा छोड्ने ठाउँमा पनि आइपुगिन्छ। अनि यसो आएर यतापट्टि हेरेको त खै त मान्छे नै छैनन्, यताउति हेरेको त पुरै गेट पनि बन्द छ। 10-15 मिनट जति कुरिसकेपछि चाहिँ अनि त्यहाँ मान्छे पनि आउनुहुन्छ, अनि गेट पनि खोलिदिनुहुन्छ। अनि चाहिँ हामी लागिन्छ कुखुरा छोडिदिनतिर, कुखुरा झार्दै लैजाँदै छोड्दै। कुखुराहरू सबै सारेर भ्याउने बेलासम्म चाहिँ उज्यालै भइसकेको थियो। अनि हामी लाग्छौँ कुखुरालाई जोख्नुतिर। एउटा चाहिँ भयो 75 केजी अनि एउटा चाहिँ भयो 67 किलो। अनि पहिले चाहिँ कुखुराहरू त्यहाँ राख्न लाउनु भयो खोरतिर। अनि त्यहाँबाट हामी चाहिँ लाग्यौँ यसो हल्का चिया पिउनेतिर के, बिहानदेखि त केही नखाइकन हिँडेको, ए चिया त खाइदिन्छु भनेर अनि चिया खायौँ। अनि त्यसपछि पैसा सैसा बुझेर घरतिर फर्किन लाग्यो त हेर्नु न आमामामा कस्तो दामी देखिएको कि त्यहाँबाट हिमाल त, पोखराबाट त यस्तो दामी देखिन्छ नि हिमाल त, कहीँ जानु नै पर्दैन कि हिमाल हेर्नलाई पोखरा आइपुग्यो। त्यो दाइहरू नि झन् मसँगै फर्किनु होला भनेको थियो त, गाडीमा पो जाऊ भनिदिरहेको कि उता हस्पिटल जानु रहेछ। अनि फेरि गाडी चढेर अनि घरतिर आउनु लाग्यो त गाडी बाटोमा रोकेछ रोकेछ, आमामा 10-15 ठाउँमा त रोक्यो यार है। लगभग 1.5 घन्टा जति लागेर गाडीमा कुदिसकेपछि यता घरतिर आएको। अब फेरि कसलाई बोलाउने, लिनलाई कोही हुनुहुन्न फेरि। अनि भाइलाई बोलाएँ फोन गरेर, त्यो पनि आउँदै आएन। अनि एकछिन हिँडेँ, त्यहाँपछि बल्ल आयो त्यो। अनि त्यहाँबाट भाइसँग स्कुटरमा चढिसकेपछि 10 मिनटमा चाहिँ म चाहिँ आइपुग्छु घरतिर। अनि पैसा चाहिँ कति आएर।